सर नत्र यसबाट खिचिदिनु न त।
नि भन्नुपर्छ
ननानी नि नि
पहिले रेकर्डिङ गर्नु।
तिम्रो त फेस सहित
तर हामीलाई नदेखाउनु होला फेरि।
देखिसकेको छ तिमीलाई।
ओभरलेयरमा
काट्ने होला कि पछि।
त्यो हटाउनु बहुत टाइम लाग्छ।
त्यस्तो।
ओके, यो म एडिट गर्दैन।
सर थोरै बनाउनु है आज।
अनि सर त्यस्तो युट्युबमा हाल्ने हाम्रो मुख।
यो पछि तिमीहरूले हेर्ने त अनि।
नाइ केही भएन सर।
धोएर राखेको होला।
फर्स्ट
ठिकै छ कि?
अलिक भएन सर यो।
भयो के?
माथितिर पनि देखाउनु।
फेरि सुरु गर फेरि स्टार्ट गर।
किन सुरु गर्ने?
हुन्छ, फेरि सुरु गर्ने।
नाइ नगर्ने सर, स्पेस तपाईँले खानु पर्ने।
सपाएर निल्यो।
256मा त अनि त्यसै नै छैन त। Welcome welcome to my life भन्ने राख्ने।
overhead हामीले मटेरियल पढ्यौँ, लेबर पढ्यौँ, अब छ के?
अब
ओभरहेड। टोटल कस्टमा आउने तिनवटा भनेको के थाहा छ? टोटल कस्टमा तिनवटा आउने भनेको material plus labour plus overhead हो है। ओभरहेड भनेको के हो भन त? कसलाई थाहा छ? सबै इन्डाइरेक्ट खर्चहरू,
Indirect wages, indirect.
All indirect खर्च
म त पहिले यसो भन्नु।
प्लस यसमा दुईवटा कुरा छ, एउटा के अरे
अफिस एक्सपेन्सेसहरू। Office expenses.
त्यो सबै इन्डाइरेक्ट खर्च र
सेलिङ डिपार्टमेन्ट हो कि के भन्नु?
सर्भिस डिपार्टमेन्टको डिरेक्ट एक्सपेन्सेसहरू।
Service department.
के अरे?
सर्भिस डिपार्टमेन्टको डिरेक्ट एक्सपेन्सेस।
सर्भिस डिपार्टमेन्टको डिरेक्ट खर्च, अरू सबै इन्डिरेक्ट एक्सपेन्सेस भनेपछि त्यो त सर्भिस पनि आयो, प्रोडक्सन पनि आयो होइन।
घर पर्खिदिनु
यो भनेको सर्भिस डिपार्टमेन्टको डिरेक्ट एक्सपेन्सेसहरू
डिरेक्ट एक्सपेन्सेस।
को लेख्नु भएको छ?
के भयो है?
बुझ्नु त।
यो भनेको के हाम्रो ओभरहेड हो है।
ओभरहेड।
अब इन्डिरेक्ट खर्चहरू भन्दाखेरि के के आउँछ भन त?
Office
फर्स्टमा स्यालेरी भयो, हो कि होइन? स्यालेरी के हो? इन्डिरेक्ट खर्च हो। वेजेस यिनीहरू हो क्या डिरेक्ट खर्च भनेको, जुन फ्याक्ट्रीमा हुन्छ नि स्यालेरी भनेको कहाँ? यो भनेको इलेक्ट्रिसिटीको खर्च,
रेन्ट।
मसिनको
rent.
के छ, rent, depreciation,
Depreciation.
indirect material,
हिजो
indirect labour
के
है। अरू के छ र त यो छ। अब यसमा त त्यही नै परेको। बुझ्यो, यिनीहरूले खर्चहरू हुन्छ। अब हामीहरूले गर्छौँ के थाहा छ यहाँ मेन हाम्रो एउटा समरी चार्ट बन्छ।
हजुर सर।
त्यो समरी चार्टमा के गर्ने भयो, यो सबै एक्सपेन्सेसलाई सबैमा बाँड्ने भयो, प्रोडक्सन डिपार्टमेन्टमा, सर्भिस डिपार्टमेन्टमा। बुझ्यो कि बुझेन? हाम्रो काम भनेको त्यही नै हो। अब म त्यसको फर्मेट बनाइदिन्छु होइन, र सबै ओभरहेडहरू पनि लेखिदिन्छु।
सर त्यो चाबी यता राख्नु त।
चाबी, चाबी बहुत धेरै पछि नाम सुन्यो मैले, चाबी। ल
नेपाली पठालाई नभुलौँ भनेर भने कि सर।
किज हुन्छ, किज। ल भयो नि यो, बुझ्यो नि तिमीहरूले? म फर्मेट बनाइदिन्छु, त्यहाँ पहिले बनाइसकेको यस्तो फर्मेट हो, यस्तै यस्तै फर्मेट हो। हुन त क्वेसन गरेको तिमीहरूले होइन।
अस्ति हात बढिसकेको
फेरि एकचोटि के अरे भन त, यो तिमीहरूले बुझ्नै पर्छ। सुन न, सबै इन्डिरेक्ट खर्चहरू जति के हो ओभरहेड्स हो।
हामी अस्ति त्यस्तो
अनि प्रोडक्सन सरी सर्भिस डिपार्टमेन्टको डिरेक्ट मेटेरियल र डिरेक्ट लेबरहरू, डिरेक्ट खर्चहरू पनि के हो, ओभरहेडै हो क्या।
त्यो रिभिजन गर्नु कि सुरुबाट?
ए सर
अब फर्मेट बनाएपछि बुझ्छौँ।
अस्ति पढेको रिभिजन के सुरुबाट?
अगाडि हामीले
त्यो भाउजूका देखि लेखिहाल्नु।
सुरु गर्ने भनेर सुरु भनेको फेरि
आज
जङ्गल नपाऊ म बोल्ने भन न।
म उत्रेछु ला।
हल्ला नगरौँ।
यस्तो नबोल भने तिमीहरू बोल्नु पाएको।
सियो ल्याउने ओठमा तुन्ने।
बोल्नु मन लाग्ने ऋतुसँग बोल्न
ऋतुसँग बोलिरहेको
ऋतु।
क्वेसन आउने यही फर्मेटबाट हो है।
जे हामीले फर्मेट बनाइरहेको छौँ नि, लङ क्वेसन आउँछ 10 मार्क्स, 10 मार्क्सको।
कति मार्क्स छ सर?
फर्स्टमा के आउँछ? Items of overhead.
Overhead items.
यहाँ तिमीहरूले त्यसपछि एउटा पोइन्टमा यहाँ राख्ने यो टेबलमा इक्जाममा तिमीहरूले त्यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ है।
ओ आइटम आइटम भनेर भन्नु एमाउन्ट पनि
रेसियो अफ
रेसियो पनि।
एपोर्सनमेन्ट या खालि रेसियो मात्र लेख्दै पनि हुन्छ।
खोइ देऊ त सर एकछिन।
त्यसपछि यहाँ टोटल अमाउन्ट, त्यसपछि हाम्रो छ
यो होला।
प्रोडक्सन डिपार्टमेन्ट,
सर्भिस डिपार्टमेन्ट। त्यो पनि अब एबिसी
तिनवटा राखिदिउँ होइन।
एउटा दुइटा राखिदियो एकसँगै।
जे पनि हुन्छ।
सुन है, म तिमीलाई एउटा कुरा भन्छु। अब हाम्रो प्रोडक्सन डिपार्टमेन्ट कतिवटा छ? तिनवटा छ कि छैन भन त?
तिनवटा छ सर्भिस डिपार्टमेन्ट, दुईवटा।
सर्भिस डिपार्टमेन्ट कति छ? दुईटा छ।
के छ?
अब हाम्रो रेसियो छ नि, सुन न, टोटल डिपार्टमेन्ट कतिवटा छ?
हजुर हजुर सर।
पाँचवटा छ।
पाँचवटा।
रेसियो पनि 2:3:5:4:1 यसरी पाँचवटा आउँछ क्या। अब बुझ्यो कि बुझेन
औ।
ए
है? यो डिपार्टमेन्ट जतिवटा छ नि रेसियो पनि त्यतिवटै हुने भयो। यो भनेको के हो? मानव 1 लाख रुपियाँ छ टोटल एमाउन्ट भनेपछि यसको 2 भाग एले लग्छ, 3 भाग बीले लग्छ, 5 भाग सीले लग्छ, 4 भाग एक्सले लग्छ, 1 भाग वाइले लग्छ क्या।
तिन भाग एले लाग्छ, पाँच भाग एले लाग्छ, पाँच वाइले।
किन 1 2 3 4 5 6 नगएको?
नै यो जस्तो रेसियो पनि हुनसक्छ कि, त्यो हामीलाई थाहा हुँदैन, बुझेन?
मैले यति बेला लग्ने भनेर देखाएको हो कि
जस्तै फर इक्जाम्पल म तिमीलाई भन्छु, यो 1 लाखमा छ नि, यो 1 लाख रुपियाँमा यसको 20,000 को भाग छ, यसको 30,000 को भाग छ, यसको 10,000 को भाग छ, यसको 20,000 को छ टोटल, यसको कति भयो?
सरले ट्याक्क
30, 20, 20, 40, 50, 60, 70, 80, 90,
हिसाब गर्दाखेरि ट्याक्क ब्यालेन्स मिल्दै त आउँछ।
यसको पनि 20,000 छ अरे। 1 लाख हामीले यसरी बाँडेछौँ भने चाहिँ कुन रेसियोमा बाँड्यौँ भन्दा त 2:3:1:2:2 यो रेसियोमा बाँड्यौँ कि, बुझेन है?
वान is 1 लाख त टोटल भएको।
अब सर क्वेसनमा के आउँछ हामीले गर्नुपर्ने के? क्वेसनमा तिमीहरूलाई यो आउँछ आइटम अफ ओभरहेड, यो आउँछ र टोटल अमाउन्ट आउँछ। त्यसपछि यो क्वेसनमा लेखिदिएको हुन्छ, तिमीहरूले आफूले थाहा पाउनुपर्छ। यो त्यसपछि अमाउन्ट बाँडिदिने हो, सक्यो, यति नै काम हो कि है।
हजुर सर।
जस्तै हामीले ओभरहेडहरू के के हुन्छ सुरुमा हेरेर, direct material,
Direct wages.
direct wages, indirect wages, यति चारवटा गर्छु होइन, इन्डाइरेक्ट मटेरियल होइन, एकछिन है, त्यो सजिलो आउँछ होइन, नाइ कि यहाँ म झुकिन्छु नि त, तल माथि हुन्छ कि, बाध्य तान्नुपर्ने।
तान्नु पर्दैन।
तिम्रो कपीमा पो पहिले ताने आउँछ त।
सबै सिकाउनु।
अब सुन, अब डिरेक्ट मटेरियल र डिरेक्ट वेजेस ओभरहेड हो। हेलो, डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस ओभरहेड हो होइन नि?
हजुर। होइन,
यो होइन नि, हाम्रो डेफिनेसन छैन भनेपछि
ओभरहेड त त्यो इन्डाइरेक्ट वेजेस र मेटेरियल।
नआउने भयो, हो कि होइन? हो।
हो।
फेरि डेफिनेसन एकचोटि के बनाएको थिएँ मैले? ओभरहेडको डेफिनेसन कसले लेखेको थियो कि मैले यस्तो चार्ट बनाएको बेला कसले लेखेको थियो?
इन्डाइरेक्ट, अल इन्डाइरेक्ट एक्सपेन्सेस र अनि सर्भिस डिपार्टमेन्टको डाइरेक्ट
अनि सर्भिस डिपार्टमेन्टको डाइरेक्ट एक्सपेन्सेस त अनि यहाँ आएन त, त्यही त भने यहाँ आयो कि आएन?
हो, त्यही त आउँछ भने
यहाँ त आयो नि, हो त्यही भनेको कि मैले।
आयो।
डिरेक्ट मटेरियल छ नि, यो हाम्रो ओभरहेड हुँदै होइन, तर सर्भिस डिपार्टमेन्टको हो, त्यही भएर यहाँ सर्टेन फिगर आउँछ क्या।
ए भनेपछि त्यसको तल पनि आउनु, वेजेस पनि आउनु।
यो पनि आउने भयो।
डाइरेक्ट वेजेस पनि आउनु।
मैले यो भनेको फिगरै नआउने हो है, किनकि यो हाम्रो डिरेक्ट खर्च हुँदै होइन त, सरी इन्डिरेक्ट खर्च यो हाम्रो ओभरहेड हुँदै होइन त, हामी डिस्ट्रिब्युसन कसरी गर्ने कि?
अँ,
डिस्ट्रिब्युसन गर्नुको लागि त ओभरहेड त हुनु पऱ्यो त त्यो हाम्रो। त्यस्तै गरी डाइरेक्ट वेजेसको पनि हेर
त्यहाँ पनि हुने भयो,
यहाँ आउँछ हो। इन्डिरेक्ट भनेपछि सबैमा आउँछ,
सबमा हुने भयो।
सबैमा आयो त के भयो? रेसियो आयो।
आयो कि आएन?
हजुर।
प्लस बेसिस पनि लेखिदिन्छु है म यहाँ। बेसिस तिमीलाई क्वेसनमा दिएको हुन्छ, तिमीले रट्नुपर्छ। बेसिस भनेको कुन केसको आधारमा बाँड्ने त इन्डाइरेक्ट वेजेसलाई, केसको रेसियोमा बाँड्ने हामीहरूले यो बेसिस भनेको हो।
डाइरेक्ट मेटेरियलको बेसमा
क्वेसनले भनिरहेको हुन्छ, इनकेस भनेको छैन भने चाहिँ डाइरेक्ट वेजेसको रेसियोमा बाँड्ने। तिमीहरू कन्फ्युज भयो क्या?
नाइ सर, भएन सर,
भएन सर,
क्वेसन गरेर थाहा पाउँछौ कि तिमीले? म यतिमा एउटा कुरा भन्छु
म कन्फ्युज भएन।
गरौँ न एउटा।
ल। अब एउटा सिम्पल यहीँमा एउटा सानो इक्जाम्पल दिन्छु न। माना डाइरेक्ट वेजेस थियो हाम्रो कति? 2 लाखको। कतिको थियो?
2 लाखको।
2 लाख।
2 लाखको थियो। अभियसली प्रोडक्सन डिपार्टमेन्टमा कति न कति त हुन्छ यहाँ, तर हामीले पो लेख्दैनौँ, तर छ नि यहाँ त, त्यो हामीलाई थाहा हुन्छ कति छ भनेर। मानव यो 20,000 थियो, यो 50,000 थियो, यो 60,000 थियो है, मानव यति थियो अरे। सर्भिस डिपार्टमेन्टमा पनि कति हुने भयो? 6 5 11 12 13, मानव बराबर
1 लाख 10।
40
थियो, 35 है, 35 बराबरै थियो मानव न।
40 30 लेख्छ।
ल 40 30 लेखिदिउँ, सबैमा सेम हुन्छ जस्तो गरेर। यो रेसियो थियो, मानव यो थियो है। डाइरेक्ट वेजेस यसरी बाँडेको थियो।
हजुर।
हामीले यो तिनवटा त लेख्दैनौँ यहाँ, तर हामीलाई थाहा हुन्छ यो तिनवटा। अब मान इन्डिरेक्ट वेजेसमा हाम्रो फिगर छ 1 लाख रुपियाँ, यो क्वेसनले हामीलाई दिएको हुन्छ, यति छ भनेर क्वेसनले हामीलाई क्लियरली दिएको हुन्छ। अब यसलाई हामीले बाँड्ने कसरी त 1 लाखलाई? यसको रेसियोमा बाँड्ने।
ए,
कसको रेसियोमा बाँड्ने? यसको रेसियोमा बाँड्ने। अब यसको रेसियो कति छ त?
त्यसको 2 1 1 1
2, 5, 6,
2:5:6:4:3.
यो चाहिँ यसको रेसियो छ कि छैन है? अब भने यो चाहिँ यसको रेसियो, यो बेसिस भनेको के रहेछ? बेसिस के बेसिसमा बाँडिराखौँ?
त्यो।
Direct
direct Wages.
Direct wages.
त्यो म अहिले यहाँ लेखिदिन्छु कि बेसिस भनेको कसको आधारमा बाँडिरहेको छौँ भनेर, बुझेनौ?
ए,
बेसिस भनेको त्यो हो कि। अब बाँडिदिउँ मलाई 1 लाखलाई 5 6 7 7 6 कति भयो?
20को फरक छ।
13, भनेपछि 20 भयो। डिभाइड बाई 20 गर्ने कति भयो? 5,000 भयो। भनेपछि 10,000 यसले पाएछ,
5,
25,000 यसले पाएछ। यो क्यालकुलेटर म पछि गरेर देखाइदिन्छु तिमीहरूलाई।
30,000 त्यसले पाएछ।
गर्दै
30,000 यसले पायो,
20,000,
20,000,
20,000 यसले पायो, 15,000 यसले पायो क्या।
15,000।
यो 1 लाख रुपियाँ बाँड्यो कि बाँडिएन?
ट्याक्कै। ए,
बुझ्यो कि बुझेन? यो रेसियोमा बाँड्यो क्या। यो 1 लाखलाई हामीले एबिसी एक्स वाइमा बाँड्यौँ। कसरी बाँड्यौँ भन्दाखेरि हामीले सुरुमा कस्ट ड्राइभर निकाल्छौँ। एउटा वर्ड कस्ट ड्राइभर भन्ने छ। कस्ट ड्राइभर भनेको तिमीहरूको यो सबै जोडेर रेसियो कति छ? 5 6 7,
7।
20,
7 6 13, 13 4 17, 17 3 20 भयो। अब हामीले के गर्छौँ? 1 लाख टोटल एमाउन्टलाई 20ले डिभाइड गर्छौँ भनेपछि एक भागको कति रहेछ?
5,000।
5,000,
5,000 रहेछ नि त होइन? कति रहेछ? 5,000। यो कस्ट ड्राइभर हो। 5,000 एक भागको रहेछ भने चाहिँ दुई भागको कति भयो?
10,000।
10,000।
10,000,
पाँच भागको कति भयो?
25,000।
25,000,
25,000। छ भागको कति भयो?
30,000।
30,000। चार भागको कति भयो?
20,000।
20,000। तिन भागको कति भयो? 15,000। यसरी डिभाइड गरेको, यसरी डिस्ट्रिब्युट गरेको क्या।
अब त्यो जोड्दाखेरि 1 लाख हुन्छ।
टोटल जोड्दा 1 लाख भइहाल्यो। र यसमा सबसे बेस्ट पार्ट के छ? एन्सर तिमीलाई थाहा हुन्छ क्या अगाडि, तिमीहरूको राइट छ कि रङ छ भनेर ठ्याक्कै थाहा पाइहाल्छौ। यो टोटल यो टोटलसँग आउनु पर्यो, यो टोटल यो टोटलसँग मिल्नु पर्यो। एन्सर गर्दा रङ हुने चान्सै छैन। तर त्यो चेक गर्दै नबस्नु इक्जाममा, बहुत टाइम फ्री भएपछि चेक गर्नु।
हात्तीले सिकार्नु भने।
बुझ्यो होइन? अब मैले यो फिगरहरू मेट्दिएँ यहाँबाट। अब इन्डिरेक्ट वेजेस कसको रेसियो हामीले बाँड्ने भयो?
Direct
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 wages.
Wages.
वेजेसमा।
यसमा पाँचवटा हुन्छ होइन? यसरी पाँचवटा रेसियो भन्छ कि है। अनि सर्टेन टोटल एमाउन्ट हुन्छ, एमा आउँछ कि नै? आउँछ फिगर, बीमा पनि आउँछ, सीमा पनि आउँछ, डीमा पनि आउँछ, सरी एक्समा पनि आउँछ, वाइमा पनि आउँछ।
Indirect material,
किनकि यो इन्डिरेक्ट वेजेस हो, यो हो नै ओभरहेड है। इन्डिरेक्ट मटेरियल कसको बेसिसमा बाँड्ने हामीले?
direct wages, direct material wages.
Direct material.
यो दुईटा बहुत मिनिमम रियलिटी नै हुन्छ क्वेसनमा है, Really नै राखेको हुन्छ न, सेम भयो।
Material.
यसको पनि रेसियो बन्छ सर्टेन x is to x is to पाँचवटा भन्छ है। यो पनि यसरी बाँडिने भयो पाँचवटामा। अब हामीले देखिराख्ने पहिलो खर्च हुन्छ नि पावरको। यो पावर के हो? इन्डिरेक्ट एक्सपेन्सेस हो। के हो? क्वेसनमा हुन्छ पावर एक्सपेन्सेस।
पावर एक्सपेन्सेस भनेपछि हामीले केसमा बाँड्ने यसलाई?
एचपी।
एचपी। ल एउटा मात्र हुन कस्तो हुन्छ भन्दाखेरि म तिमीलाई भन्छु कि सुरुमा बेसिस धेरै हुन्छ, क्वेसनमा कुन छ त हामीले त्यो समात्ने हो क्या है।
अरू पनि हुन्छ।
र क्वेसनमा कहिलेकाहीँ दुईटा पनि दिइदिन्छ, अब त्यसमा मोस्ट एप्रोप्रिएट कुन हो त त्यो समात्ने हो। इनकेस आइहाल्यो भनेपछि यस्तो केस त्यो हाम्रो बुकमा पनि छ, ओभरहेड डिस्ट्रिब्युसनमा पनि लेखेको छ, सुरुमा केलाई लेख्ने होइन। हेर्नु त पेज नम्बर कति छ यो 127मा हेर होइन, लेखेको पनि छ सुरुमा के मान्ने त, के को बेसिसमा हामीले डिस्ट्रिब्युट गर्ने, त्यो छैन भने चाहिँ के को बेसिसमा गर्ने, दुइटै छ भने चाहिँ फर्स्टमा केलाई चुज गर्ने, त्यति हार्ड पनि थाहा पाइहाल्छ तिमीहरूले।
One
ल पावर एक्सपेन्सलाई केसमा
दुई सर, दुइटै भएपछि इन्टु गरेर राख्ने होइन, गुणान गर्ने होइन, दुइटा भएपछि।
किलोवाट नै नै नगर्ने,
किन कहाँ मिल्छ र कुरा?
तर त्यो गुणान कुनै कुनै क्वेसनमा गरेछ, गर्न पनि मिल्छ, तिमीहरूले त्यो रेसियोलाई मल्टिप्लाई गर्न पनि मिल्छ। ल
10को।
ल किलोवाट भयो होइन, के अरे किलोवाट भयो, अथवा पावरलाई हामीहरूले मेसिन आवरमा होइन, या त्यसपछि अर्को के छ Horse power,
HP.
Horse power.
यसमा जोड्न मिल्छ है, गर्न मिल्छ है। बुझ्यो कि बुझेनौ? पावर एक्सपेन्सेसलाई त्यस्तो गाह्रो हुने इक्जाममा क्वेसन गरेर त्यो ठ्याक्कै थाहा पाइहाल्छु केमा जोड्ने भनेर। त्यसपछि यसको पनि सर्टेन एमाउन्ट हुन्छ होइन, यसको रेसियो पनि हुने भयो X is to X is to भनेर 5वटा। अनि ल पावर पछि अरू कुन छ?
Lightning.
Electricity, electricity या लाइटनिङ, लाइट IGSTING।
Number of light point.
यो हाम्रो First भनेको केसको बेसिसमा number of light point
Number of light point. त्यसपछि kilowatt hours.
होइन, बुझेन? कतिवटा बत्तीको पोइन्ट छ त त्यहाँ, त्यो अनुसार डिभाइड गर्ने भयो है। यो पनि छैन भनेपछि एरिया, कति एरिया एउटा प्रोडक्सन डिपार्टमेन्टमा ओगटेछ त, त्यसपछि एरियामा जाने भयो। दुइटै छ भने चाहिँ हामीहरू नम्बर अफ लाइट पोइन्टमै जान्छौँ है। यसको पनि सर्टेन रेसियो आउँछ, त्यो रेसियोमा बाँड्ने। ल त्यसपछि अर्को छ स्टोर ओभरहेड। स्टोर ओभरहेड भनेको के हो भन त?
Direct material cost.
This is right material. Store overhead भनेको अब स्टोरमा हाम्रो के हुन्छ भन त? मटेरियलै हुन्छ क्या। स्टोर ओभरहेड भनेको म्याक्सिमम केसमा इन्डिरेक्ट मटेरियल नै हो क्या त्यो, बुझ्यो कि बुझेन है? स्टोर ओभरहेड भनेको के हो? इन्डिरेक्ट मटेरियल नै हो क्या। त्यो यसको रेसियो सिधा आउँछ के? Direct material
Direct material.
8वटा ratio हुन्छ। ल अरू कुन छ? Canteen expenses, welfare expenses, supervision cost. Canteen expenses, welfare expenses, supervision cost. यो तिनवटा कुरालाई केसमा बाँड्छौँ हामीहरूले? हेलो, क्यान्टिनको खर्च, हेलो क्यान्टिनको खर्च, वेलफेयर भनेको लेबरहरूको, स्टाफहरूको वेलफेयरको लागि गरेको खर्च, ग्रेचुटी बोनसहरू, इन्सुरेन्सहरू, अनि सुपरभिजन कस्ट, हेरचाह गर्नको लागि लागेको खर्च।
No
यो केसमा बाँड्ने भयो हामीहरूले?
no of employee.
Number of employee yeah number of staff
Number of
No मैले
है। के अरे नम्बर अफ स्टाफ। यसको म गर्छु इक्जाम्पल। मानौँ यो एमाउन्ट थियो कति, कति हो एमाउन्ट?
1 लाख।
2 लाख थियो अरे मानौँ। एमा 20 जना स्टाफ थिए, बीमा 30 जना स्टाफ थिए, सीमा 40 जना स्टाफ थिए, यसमा 50 जना स्टाफ थिए। ल 5 4 9 20 11 12 है, 10 होइन 5
10। 10 50।
कति बल जति यहाँ 100 पनि राखिदिन सकेँ नि, यो बस्नेसँग अहिले लिमिट पुरै छैन होइन, म फिगरसँग मिलोस् कि।
ए
5 4 9 20 11 12 13 14, ल 20 राखिदिनु, 60 जना स्टाफ है।
60 60 60। 60।
कति थियो हेर,
20 भयो भनेपछि 20।
एमा 20 जना इम्प्लोइ थिए, बीमा 30 जना थिए, सीमा 40 जना थिए, एक्समा 50 जना इम्प्लोइ थिए र वाइमा 60 जना इम्प्लोइ थिए।
वाइमा
हाम्रो इम्प्लोइको रेसियो के छ? एबिसी एक्सवाईमा हेर त 2:3:4:5:6 छ कि छैन?
हजुर सर।
यो रेसियो छ कि छैन भन त?
छ।
अब यो रेसियोमा हामीले खर्च बाँड्ने हो। टोटल कतिवटा कति भयो हेर त हाम्रो रेसियोलाई जोडा 20 भयो भनेपछि यो कति आयो?
20।
10,000।
एउटा इम्प्लोइलाई हामीले 10,000 रुपियाँ खर्च गरेको रहेछौँ क्या, होइन हजार आयो कि?
हजुर। 10,000।
अनि 10,000 हो।
ल एउटा इम्प्लोइले हामीले कतिको खर्च गरेछौँ?
10,000।
10,000 रुपियाँ खर्च गरेछौँ। यहाँ कति राखेको जान थिए?
20,000।
यहाँ कति 20 थियो होइन?
20,000, 30,000, 40,000, 50,000, 60,000 आयो। मिल्छ कि सर? ठिकै हो।
20 20 लेख्नुहुन्थ्यो अघि, अहिले 20,000 लेख्नु।
20 भयो त 2 लाख आइगयो त के?
सर आउँछ कि ठिकै हो। 20,000, 30,000, 40,000 गर्दै बाँड्दाखेरि 2 लाख भयो त।
ठिकै 2 लाख।
ल हेर कति भयो
20,000।
20,000,
20,000, 30,000,
यो, कति भयो
20,000।
20,000, 40,000,
40,000।
40,000,
50, 60।
60,000।
बुझ्यौ नि होइन? थाहा भयो कि थाहा भएन कस कसरी बाँड्यौँ हामीहरूले नम्बर अफ इम्प्लोइको नम्बर अफ स्टाफको हिसाबले है।
हजुर।
डेप्रिसिएसन, रिपेयर र इन्सुरेन्स। डेप्रिसिएसन, रिपेयर र इन्सुरेन्स, यसलाई हामीले केसमा बाँड्छौँ?
Capital value or book value or assessed value.
सुन त, डेप्रिसिएसन लाग्छ केसमा?
मेसिन एसेट्स।
असेट्समा, फिक्स असेट्समा।
Machines.
Repair हुन्छ फिक्स असेट्सको, इन्सुरेन्स हुन्छ फिक्स असेट्सको, हो कि होइन भन त?
हजुर।
त्यो फिक्स असेट्स के हो? जे पनि हुनसक्छ कि insurance, land, building, plant and machinery, furniture सबै होइन?
हजुर।
बुझ्यौ? यता हेर, डेप्रिसिएसन, रिपेयर, इन्सुरेन्सलाई हामीले केसको बेसिसमा बाँड्ने भयो? एसेट्सको भ्यालुको बेसिसमा। के अरे?
एसेट्सको value.
भ्याल्युमा।
असेट्सको भ्यालुको बेसिसमा। मानौँ हाम्रो यो सबै खर्चहरू 5 लाखको आयो होइन? प्रोडक्सन डिपार्टमेन्टमा 20 लाखको एसेट्स थियो, बीमा चाहिँ हाम्रो 50 लाखको एसेट्स थियो, सीमा हाम्रो 1 करोडको एसेट्स थियो, एक्समा हाम्रो 20 लाखको एसेट्स थियो, 150 20, ल वाइमा 30 लाखको असेट्स थियो।
30 गर्नु कि सर त्यो 1 करोडलाई?
बुझ्यो कि बुझेनौ? हाम्रो यतिको असेट्स थियो अरे यहाँ।
ए।
अब हाम्रो टोटल एमाउन्ट छ 5 लाख भनेपछि हामीले कुन रेसियोमा बाँड्नु पऱ्यो 5 लाख भन्नु त? 2:5:10:2:3, यो रेसियोमा बाँड्ने भने कि भएन है?
10:20, 2:3.
त्यो 100 लाख त 100को is to 10को नै 100कै is to
2:5:10:2:3।
होइन, 10को हो। अँ।
इनकेस तिमीहरू यस्तो कुरामा पनि कन्फ्युज हुन्छौ भनेपछि म तिमीलाई सिधै 20:50:100:20:30 गराइदिन्छु है। इनकेस तिम्रो त्यो रेसियो पनि कन्फ्युज भने त्यो रेसियो तिमीले लेख्न मिल्छ। भन्नु खोजेको तिमीले बुझ्दै बुझेन, अब रेसियो कति राख्ने भने चाहिँ तिमीले यही एमाउन्ट लेख्ने हुन्छ।
भयो सर, भयो।
यहाँ 20:50:100:20:30 लेख्दै पनि हुन्छ।
ए।
त्यो त एक कुन्टा जिरोमा चाहिँ फालिदिएको हो, त्यही भएर त्यो रेसियो आएको, लोएस्टमा जाऊँ न भनेर।
ओ ओ अँ सर, ठिकै।
इक्जामिनरलाई यो कति पनि मन पर्दैन यो रेसियो तिमीले लेख्यो भनेपछि,
मन पराउनु पर्यो त अब।
पराउँदै पराउँदैन, बहुत लो लेभल सोध्छ त्यसले। या किन लोएस्ट फिगरमा राख्नु पर्यो नि त रेसियो भनेपछि त।
हजुर।
यसबाट जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो कटिरहेको छ
अँ सर।
है। भनेपछि 2:5:10:2:3 यो रेसियोमा हामीले के गर्ने? बाँड्ने भयो। ल बाँड्दा त कति भयो? 10 12 3 15 15
22।
22,000।
20 र 2 22 भयो।
22ले 5
डिभाइड गर्दा 22 ले कति हुन्छ?
22 दुना 2 6, 2.2 भनेपछि
22 भनेको कि म 25 पुगाउँथेँ नि, 30 भनिदियो म। कति भयो? पोइन्टमा हुन्छ।
2,20,000।
22 त होइन?
22 पोइन्ट
22 पोइन्ट कति भन्दा आउला।
तिम्रो एउटा क्यालकुलेटरमा यति टाइम लाग्छ भनेपछि त
2,20,000 कति आउँछ है सर?
ठुलो वर्ड होला हामीले भएन त्यो एकछिन।
22,727.27
त 22,727।
अँ।
पोइन्ट 27।
सर यो यस्तो भन्दा बरु उ गरिदिउँ कि त्यो 5 लाखको सट्टा 4 लाख 4।
अब सकिहाल्यो त्यही तिमीले 30 भनिदेऊ त, मैले यहाँ तिम्रो कति राखेको थाहा छ? 80 लाख राख्थेँ कि, ठ्याक्क मिलिहाल्थ्यो। तिमीले 30 भन्यो, मैले त जोडेर 30 भने होला सोचेँ। ल लिएर 22,727 आयो। अब के गर्नु पर्यो? 22,727, 22,727 इन्टु 2 यहाँ आउने भयो, इन्टु 5 यहाँ आउने भयो, इन्टु 10 यहाँ आउने भयो, इन्टु 2 यहाँ आउने भयो, इन्टु 3 यहाँ आउने भयो। त्यो फिगर यहाँ आउने भयो है।
45,000 4,000।
म त्यो फिगर लेख्दैन, त्यो क्वेसन गर्ने ल लेखौँ ल।
ए
अहिले।
20।
ल
हजुर।
कहिलेकाहीँ यो रिपेयर छ नि, यो रिपेयर मात्र है, असेट्स भ्यालु छैन भनेपछि रिपेयरको मात्र पोइन्ट छ भने तिमीहरूले मसिन आवरमा पनि गर्न मिल्छ, किनकि रिपेयर म्याक्सिमम कसको हुन्छ फ्याक्ट्रीमा?
हजुर।
मेसिनको हुन्छ। कति घन्टा मेसिन चल्यो एमा, बीमा, सीमा, एक्समा, वाइमा, क्वेसनले दिएको हुन्छ कति घन्टा मेसिन चल्यो भनेर है। त्यसमा पनि हामीले डिभाइड उ गर्न मिल्छ रिपेयरलाई मसिन आवरमा। यसको पनि एमाउन्ट आउने भयो।
मेडिकल बिल बिगार्ने।
जेनरल एन्ड अदर ओभरहेड्स, सुरुमा रेन्ट। रेन्ट के हुन्छ? यो क्वेसनमा सबै दिएको हुन्छ, तिमीले क्यालकुलेट गर्नु पर्दैन, Given जहिले पनि।
Yes sir.
रेन्ट के हुन्छ?
रेन्ट।
एरिया, कति ठाउँ ओगटेछ त त्यसले होइन।
Area
यसरी पाँचवटा रेसियो निस्किन्छन्।
कस्तो ठाउँमा छ भनेर।
एरिया अकुपाइड अथवा स्पेस जे पनि हुनुहुन्छ, area
Floor area, space.
square feet,
occupied space, square feet, square meter, सबै यो छ त्यहाँ।
square feet हुन्छ नि।
त्यसपछि अरू के छ? जेनरल एन्ड अदर ओभरहेड, यो त डिरेक्ट वेजेस जान्छ होइन। जेनरल ओभरहेड यो पोइन्ट देख्यो भनेपछि तिमीले सिधै डिरेक्ट वेजेसमा हालिदिनु है,
हुन्छ Sir.
Yes sir.
यो रेसियोमा है। अब काम मेन हो। अब हाम्रो यहाँ टोटल निस्किन्छ। हेलो क्लास, टोटल निस्किन्छ नि, टोटल एमाउन्ट टोटल निस्क्यो,
हजुर।
हजुर।
यो टोटल निस्क्यो, ल टोटल निस्क्यो, टोटल निस्क्यो।
सर खोलिदिनु सर, म क्यालकुलेटर हान्छु।
मानव यसको टोटल थियो 2 लाख, यसको टोटल थियो 3 लाख, इक्जाम्पल हो।
अब यसलाई चाहिँ के गर्नु भनेपछि अब अर्को तालिका के अरे सेकेन्डरी।
भन्छु तिमीहरूलाई
Secondary level.
आयो कि आएन
यस सर, आयो ट्याक्कै।
है? यो फिगर आएर यसलाई भन्छ प्राइमेरी
स्टार्ट।
सर यो एक्स बढिरहेको छ।
डिस्ट्रिब्युसन। अहिलेसम्म हामीले गरेको के हो? एपोर्सनमेन्ट हो। के हो? Apportionment of indirect expenses, sorry apportionment of overhead.
Overhead.
ओभरहेडलाई हामीले के गर्यौँ? बाँड्यौँ के है।
बाँडे सर्भिस।
अब सामान बन्छ कहाँ भन त, ननाटेर सामान कहाँ बन्छ? प्रोडक्सन डिपार्टमेन्टमा बन्छ कि सर्भिस डिपार्टमेन्टमा बन्छ?
प्रोडक्सन।
प्रोडक्सन डिपार्टमेन्टमा बन्छ। हामीले सर्भिस डिपार्टमेन्टको खर्च उठाउने कहाँबाट हो? प्रोडक्सन डिपार्टमेन्टबाट बनेको सामानबाटै त हो नि। अब यसको खर्चलाई हामीले कहाँ जोड्नु पर्यो? प्रोडक्सन डिपार्टमेन्टमा गएर जोड्नु पऱ्यो कि परेन? किनकि त्यहाँ हाम्रो आउटपुटहरू आइरहेको छ होइन, त्यो आउटपुटमा हामीले कस्ट जोड्नु परेन।
हजुर।
मानौँ अब प्रोडक्सनको डिपार्टमेन्टबाट यसले 10,000वटा प्रोडक्सन गर्यो, यसले 20,000वटा प्रोडक्सन गर्यो, यसले 5,000वटा प्रोडक्सन गर्यो अरे
ओहो।
इक्जाम्पल होइन, मान्यौँ होइन। अब हामीले यो खर्चलाई यहाँ राख्नु परेन, अनि बल्ल पो यो 10,000 युनिटको पर कस्ट कति आएर थाहा हुन्छ।
यस सर।
बुझ्यो कि बुझेनौ? अब के गर्छ हाम्रो त्यो के हो? सेकेन्डरी डिस्ट्रिब्युसन भन्छ। यसलाई र यसलाई हामीले के गर्ने भयो?
जोड्ने।
बाँड्ने भयो।
यो तिनटामा बाँड्ने भयो,
ए बाँड्ने।
हो, त्यसलाई नै भनिन्छ
त्यो जोड्ने। यसको नाम हो रि एपोर्सनमेन्ट। यो सक्दैनौ भनेपछि तिम्रो अर्को वर्ड के लेख?
Given.
Secondary.
Secondary distribution.
हो सर, यो सजिलो छ सर। उ त्यहाँ।
एक्सको सुन सुन, एक्सको एक्सलाई हामीले के गर्ने भयो? यो एक्सलाई कति छ एमाउन्ट? 2 लाख।
2 लाख छ।
यसलाई हामीले डिस्ट्रिब्युट गर्ने भयो यहाँ यहाँ यहाँ। क्वेसनमा 100% तिनवटा रेसियो दिएको हुन्छ, X is to X is to X भनेर।
यस सर।
यहाँ पाँचवटा रेसियो आउँदैन, तिनवटा मात्र रेसियो हुन्छ। यहाँ क्वेसनले दिएको हुन्छ, अलवेज गिभन
किनभने तिनलाई नै यता बाँड्ने हो।
दुईटा त यता दिइसकेको छ।
हो, अलवेज गिभन हो।
रेसियो।
यसलाई यहाँ लेखौँ तल। टोटल कति छ? यो त हामीलाई मतलब भएन होइन।
तिनवटा दिएछ गिभनमा।
2 लाख छ सर।
यो जहिले पनि हाम्रो गिभन हुन्छ, के हुन्छ क्वेसनमा? गिभन हुन्छ रेसियो, यसरी गिभन हुन्छ रेसियो। ल अनि हाम्रो के एमाउन्ट कति छ टोटल?
2 लाख।
2 लाख छ। यो 2 लाख हामीले 1:3:4 को रेसियोमा बाँड्ने भयौँ कि। अनि यहाँ के हुने भयो? 2 लाख माइनस हुने भयो अब त यहाँ।
हजुर।
त्यसपछि हाम्रो वाइको सेल यो पनि गिभन हुन्छ। दुइटै सेम हुन्छ भन्ने हुँदैन है, बुझ्यौ?
ए।
कहिले पनि त्यो दुइटै सेम हुन्छ भन्ने हुँदैन। किन भन न? किनकि यो डिपार्टमेन्ट खर्च चाहिँ अर्कै तरिकाले जान सक्छ, यो डिपार्टमेन्टको खर्च चाहिँ अर्कै तरिकाले जान सक्छ। भन्न खोजेको मानव एक्स डिपार्टमेन्टमा के काम हुन्थ्यो? मतलब यहाँ ल सेल्सको टिमहरू बस्दै गरे, के गर्थे?
सेल्स।
सेल्सको टिमहरू बस्दै गरे। अब सेल्सको टिमहरूको म्याक्सिमम काम प्रोडक्सन डिपार्टमेन्ट सीमा छ भने सबै खर्च यहाँ आउने भएन र, बुझेन?
अँ।
त्यही भएर स्योर हुँदैन कि है। यो पनि हाम्रो के हुन्छ? गिभन हुन्छ। एमाउन्ट कति छ?
3 लाख।
3 लाख छ।
के हुने भयो?
X x x.
यहाँ आउने भयो सर्टेन एमाउन्ट, सर्टेन एमाउन्ट। यहाँ त यो जिरो भइसक्यो, यहाँ त केही कामै छैन, माइनस 3 लाख हुने भयो क्या है।
माइनस।
अब यो टोटल गरेपछि, के हुन्छ भन त?
टोटल हुन्छ।
त्यो
यहाँ सर्टेन एमाउन्ट आउँछ, यहाँ सर्टेन एमाउन्ट आउँछ, यहाँ सर्टेन एमाउन्ट आउँछ, जिरो आउँछ, जिरो आउँछ, बुझ्यौ?
टोटल ओभरहेड।
अरू टोटल गर्नै पर्दैन तिमीहरूले। अब त्यसपछि यतिसम्म हाम्रो के भयो? ओभरहेड डिस्ट्रिब्युसन सकियो। हाम्रो के भयो हेर त, ओभरहेड डिस्ट्रिब्युसन हाम्रो के भयो?
सकियो।
सकियो नि यतिमा, यति मात्रै हो।
हजुर सर।
अब यसपछिको अर्को पार्टमा, अर्को च्याप्टरमा हामीले के पढ्छौँ भन्दाखेरि यही ओभरहेडलाई डिभाइड बाई 10,000 गरेर पर युनिट निकाल्छौँ क्या।
ए
हो सर, भोलि हो।
अब त्यसमा के जोड्न बाँकी छ हामीले भन त? यो कुरा जोड्न बाँकी छ त। हो, यो पनि जोडेपछि के भयो? टोटल कस्ट निस्किने भयो है।
डिरेक्टवाला गर्ने।
र यसलाई प्राइम कस्ट पनि भन्छ।
यस सर।
त्यो पछि हामी कस्ट सिट बनाउने बेला हेर्छौँ होइन। हाम्रो यो च्याप्टर यहीँसम्म लिमिट छ र सर्टेन फर्मुलाहरू पनि छ। मैले तिमीलाई भन्थेँ नि मेसिन आवरको पर्सेन्टेजहरू, त्यसपछि डाइरेक्ट मटेरियल कति छ त ओभरहेडको, डाइरेक्ट लेबर कति छ त ओभरहेडको, त्यति सिम्पल हो।
हजुर।
हेर्दा मात्र यस्तो हल्का कन्फ्युजिङ जस्तो लाग्यो, तर यो जब गर्दै जान्छौँ नि धेरै इजी छ यो,
सर सबभन्दा मैले बुझेको नै यही हो अहिलेसम्म।
सबसे इजी नै छ त।
10 मार्क्सको नै हो।
10 मार्क्स पनि यही नै हो।
सर हेर्नु त्यहाँ एक्स कोमा आएको सर सीमा
के अरे?
के भन्यो?
जोड्दाखेरि के चारवटा एक्स जोड्नु न
छोड न अब तिमीहरूले यहाँ
कठै
जिरोको आयो।
यहाँ ल हेर, तिनवटामा दुईवटा दुईवटा पाँचवटा कहाँ हुन्छ क्या?
एउटा छ
2 2 2 मा 1 1 जोड त तिनटै फिगर आउँछ नि।
सर। नै सर, त्यो माथि भनेको क्या सर, माथिको जोड्दाखेरि त्यहाँ चारवटा आउनु पर्ने त बीमा चारवटा सीमा।
सरले मिलाइसक्नु भयो कि छोड्नु?
मिलिसक्यो हिसाब।
यो यस्तो हो कि यो 1001, यो 1002, यो 999 हो कि
सबै।
ए
भयो। अब
जति गरे नि जिरो आउँछ।
तिनवटा चारवटा हुन्छ नि यिनीहरू।
त्यही त क्यालकुलेटर बिग्रिरहेको रहेछ क्या त्यसो भए।
ल ल अब त्यसपछि Class सकियो र?
Thank you sir.
सक्यो सर।
सक्यो सर।
ल
सक्यो टाइम।
32 मिनट भयो।
यहाँ 32मा म 5 मिनट ढिलो आएको थिएँ।
32 सेकेन्ड।
अँ यिनलाई पढाइराख्नु सर।
निभाइदियो।
Thank you sir.
हामी दुबल।